हेलो साथीहरू, मेरो मम्स गार्डनबाट हजुरहरूलाई नमस्ते अनि सेवा सेवारो। साथीहरू, आज चाहिँ मैले यो काँक्राको 3टा बिरुवा लिएर आएको छु कि मेरो पुरानो काँक्राको बोट चाहिँ उखालिदिनु पर्यो। अब त्यो चाहिँ अलिक राम्रो भएन है। अब यो चाहिँ भदौमा फल्ने है, भदौमा फल्ने यो काँक्राको बिरुवा भनेर चाहिँ मैले लिएर आएको छु। यो चाहिँ आज 3वटा बिरुवा चाहिँ म सारिदिन्छु। अनि हेर्नुहोस् न, यहाँनिर मेरो लौका यति ठुलो भएर आएको छ है। यो लौका पनि म टिपिदिनु पर्यो। यसपालि त मैले धेरै लौका खाएँ। अब के भन्ने, खाए पनि साथीहरूलाई बाँडे पनि, आफ्नो आफन्तलाई पनि यसो बाँडे है। हेर्नुहोस् ल, यस्तो ठुलो लौका छ है। लौका चाहिँ 3 केजी जतिको छ है यो चाहिँ। अब टिप्दैछु म लौका। कैँचीले पनि काट्नु मान्दैन त। आम्मा, ल हेर्नुहोस् त, 3 किलोको लौका छ है यो चाहिँ, मेरो अर्ग्यानिक तरकारी। अब चिप्ले भेन्डी पनि टिप्न पर्यो है। कहाँ राखौँ, यहाँ राखिदिनु पर्यो। चिप्ले भेन्डी पनि मजाले फलिरहेको छ। सानो परिवारलाई धेरै पनि चाहिँदैन। अब यो चाहिँ मैले सबै अर्ग्यानिक तरकारीहरू है। म चाहिँ गाईको मल, शुद्ध गाईको मल मात्रै लगाउँछु अनि भर्मी कम्पोस्ट मल लगाएर मेरो बनाएको यो तरकारी, फलाएको तरकारी है। औ औ औ औ। अब यतातिर मेरो फर्सी पनि छ है, फर्सी पनि टिप्छु ल म। अनि यो काँक्राको बिरुवा चाहिँ लास्टमा रोप्छु। हजुरहरूले चाहिँ मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला अनि मन परेदेखि लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला है। फर्सी र लौका त यसपालि त धेरै खाइयो, धेरै खाइयो नि।
कति हो कति।
मैले पहिले लौकाको बिरुवा रोप्दाखेरि हजुरहरूले को कोले हेर्नु भएको छ भिडियो है, लौकाको बिरुवा रोप्दा चाहिँ मैले जोडी बिरुवा रोपेको थिएँ होइन। अनि त्यतिखेर नि मैले भनेको थिएँ अलिक धेरै फलाउनको लागि चाहिँ हामीले लौका चाहिँ जोडी बिरुवा रोप्नुपर्छ भनेको थिएँ होइन। अनि त्यसैको सायद नतिजा हो मेरो एकदमै धेरै लौका फलेको छ। जस नाखै लागिसक्यो भनौँ न। तिमीलाई नाक लागेन?
खाँदा खाँदा वाक्क भइसक्यो।
वाक्कै भइसक्यो, नाखै लागिसक्यो लौकाले हामीलाई। अनि यहाँ राजमा पनि छ, राजमा पनि टिपिदिनु पर्यो। हेर्नुहोस् न, यस्तो राम्रो राजमा नि फलिरहेछ है। कुरिलो। राजमा त बोटै उखालिदिउँ क्या हो, तर फेरि फुलिरहेछ है। होस्। मैले चाहिँ थोरै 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 गरेर धेरै खालको तरकारीहरू लगाइदिएको थिएँ है। अब एउटै खालको तरकारीले त नाक लाग्छ नि त, धेरै फल्छ हो।
नाक लाग्छ, त्यही भएर मैले थोरै थोरै गरेर भए पनि धेरै आइटम लगाएको थिएँ। तरकारीहरू जे होस् खानु पाइरहेको छ, थोरै थोरै भए पनि। थोरै थोरै त के र नाखै लागिसक्यो है। यति भयो तरकारी। अब म साग टिप्छु ल। साग पनि छ, अझै यो पनि टिप्नु बाँकी छ हाम्रो नि क्याप्सिकम।
क्याप्सिकम खै के हो र?
क्याप्सिकम पनि टिप्नु बाँकी छ, तर क्याप्सिकम नटिपौँ ल आज, धेरै हुन्छ तरकारी तिमी र म दुईजनालाई।
अस्ति के टिपेको खाइसकेको छैन,
ऐ नि
त्यत्तिकै छ।
वाक्कै लागिसक्यो साँच्चै। तिमीले भनेको वाक्कै लाग्यो भनेको त मलाई पनि अब अहिले सम्झेर त वाक्क पो लाग्न थाल्यो त। साग पनि चराले के यस्तो पारिदिन्छ, चराले सागको पनि बिजोकै बनाइदिन्छ हो। यतापट्टिको चाहिँ
अनि चराले भाँचेको चाहिँ टिपिदिने, चराले भाँचेकोहरू चाहिँ टिपिदिने,
टिपिदिने हो। सबै चराले बर्बाद गर्छ हौ साथीहरू, हामीलाई त साह्रै चराले दुःख दिन्छ, के गर्ने। यो बुढानीलकण्ठ मन्दिरको परेवाहरू नजिक छ मन्दिर हो, अनि परेवा धेरै आउँछ के। आमामामा, ल यतापट्टि देखायो अब यतापट्टि। ल हौ, के राख्ने ठाउँ छैन त, यहाँ पो राख्नु पर्यो नि।
त्यतापट्टि बाल्टिङमा राखिदिनु।
यो त के पो भयो, फल्दैछ यो पनि हो। साग त नि कहिले खाइसक्ने हो, कहिले खाइसक्ने। यो ड्रमको कौसी खेती चाहिँ यही सजिलो के, केही कुरा गर्दा पनि घोप्टिनु पर्दैन हो, ढाड दुख्दैन, आनन्द हुने, बस्न नि परेन, उभि उभिकन काम गर्न सजिलो। साग पनि सप्रेर होला, चराक चराक कागज च्याते जस्तै च्यातिन्छ त हौ, अनि चरक चरक पो गरेर बस्छ हौ कागज च्याते जस्तै। तिमी पनि क्यामेरा समाउँदै यस्तो त्यस्तो भनेर भन्देऊ न अनि।
अब देखिहाल्नु हुँदैछ नि, अनि हेर्ने मान्छेहरूले नै
हाम्रो कौसी खेतीमा यसरी फलेको छ भनेर भन्देऊ।
यस्तो मजाले सप्रिरहेको छ, अनि देख्ने मान्छेहरूले पनि देखिहाल्नुहुन्छ नि आफै, त्यस्तो बजेको सुन्नुहुन्छ झन्।
साग त खत्रै भएको छ नि। आमामा
अब यो साग चाहिँ कहिले खाइसक्नु?
साग त आमै, अहिले त बजारमा थाहा छ साग कम्ता महँगो भएको छ। आमै 50-60 रुपियाँको यत्रो मुठा नि आउन्न।
कस्तो महँगो भएको छ नि। हाम्रो सागवाली शनिबार आउँछिन् कि स्याटरडे।
दिदी दिदी आउनुभयो भने चाहिँ साग सकिन्छ, नत्र सकिँदैन है।
अनि त्यो त साग पनि के चाहिँ साह्रो भएको आमै। यतिखेर पनि साग हुन्छ र भन्ने साथीहरूलाई चाहिँ हेर्नुहोस् ल, हुन्छ नि रोप्यो भने। झर्दैछ साग हातबाट। सानो खालको टमाटर अचार खानु नि पिरो नपिरो अमिलो पिरो, यो चाहिँ अचार खानु साह्रो गजब हुन्छ हौ। ल यति नै टिपौँ है। हेर्नुहोस् त साथीहरू, आमामामा यहाँ अझै नाङ्लोमा नि छ हो। यस्तो धेरै सब्जी एक हेर्नुहोस् न, खाने मान्छे हामी दुईजना मात्रै छौँ, विपना र म।
कहिले खाइसक्नु?
कहिले खाइसक्नु? पुरा निराश भयो त तिमी त, कहिले खाइसक्नु हो भन्दै।
अस्तिदेखि टिपेको तरकारीहरू त्यत्तिकै छ, खाइसकेकै छैन। अनि
फ्रिजमा नि हाम्रो अस्तिको तरकारी फ्रिजमा डल्लै छ हो, अझै फर्सी लौका बाँडेर पनि हेर्नुहोस् न साग एक अँगालो निस्किन्छ। अनि यस्तो अब यो फर्सी यो लौका तिमी र मलाई त यति दुई आलु मिसाउँदा यतिले पनि पुगिहाल्छ है, पुगिहाल्छ।
मजाले।
यो सागहरू बाँडिदिनुपर्छ। यहाँको साग पनि टिप्ने बेला भएको रहेछ, यो त टिप्नै पर्छ, टिपेन भने राम्रो हुँदैन, फेरि सप्रिँदैन हो। साग पनि के साह्रो खसेको खै, यहाँ राखौँ है त। यो साग चाहिँ छुट्टै पकाऊ है,
हस्,
त्यो चाहिँ छुट्टै खाने हो, यसको स्वाद फाल्टै हुन्छ हो। साग त नि यो साग चाहिँ रारासँग के सुप बनाएर मिठो राराको ग्रेभी सुपसँग दामी हुन्छ। उतापट्टिको साग पनि निकाल्ने बेला भइसकिसकेको छ फेरि हो, त्यताको पनि।
फ्रिजमा अट्दैन है।
त्यही त नि, कति धेरै भएको के।
अलिक धेरैजना हुँदा पो खाइसकिहालिन्छ।
त्यही त दुईजना मात्रै, तिमी र म मात्रै है, दुईजनाले कति खानु हो, दुईजनाले मात्रै साग खाइसकिएन है, सकिएन
अब यो सक्दा नसक्दा फेरि टिप्ने बेला भइहाल्छ।
नि। टिप्ने बेला भइसकिहाल्छ होइन, लट्टेको साग जङ्गल भइसक्यो, टिप्ने बेला भइसकिरहेको छ।
अस्ति
उता पछाडिको साग टिप्ने बेला भइसकेको छ। अब अझै यो माछा खोर्सानी र उता मैले टिपेको छैन, क्याप्सिकम त ओइरहेको बोटैमा।
यति तरकारी खानुलाई चर्को परिसक्यो।
अनि नि ल साथीहरू, यो साग पनि एकजना साथीले कमेन्टमा लेख्नु भएको थियो, के पो भनेर हौ यो सागको नाम त स्विस के भनेर पो लेख्नु भएको थियो। यो सागको नाम चाहिँ मलाई नै थाहा थिएन होइन, यसपालि मैले नयाँ रोपेको साग हो। अनि एकजना साथीले कमेन्टमा लेखिदिनु भएको थियो सागको नाम, मैले अहिले फेरि बिर्सेँ हौ। ल जे होस् मिठो छ यो साग। ल अब चाहिँ काँक्रा रोप्नुपर्छ, यो यति नै होस्।
मेरो काँक्राको बोट चाहिँ यस्तो भयो साथीहरू। अनि यो काँक्राको बोट चाहिँ निकालिदिन्छौँ। अनि नयाँ काँक्राको बिरुवा चाहिँ रोप्दैछु है मैले। भदौमा खान मिल्छ अरे भनेर भनेको छन्। छ पुन्टा पुन्टी काँक्राहरू अझै नि छनु चाहिँ फलिरहेछ। होस्, निकालिदिनु पर्यो। यहाँ कता नि छ काँक्रा, यस्तो यस्तो हुन थाल्यो कि। अनि यो चाहिँ मैले इलामे पहाडे काँक्रा त हरियो फल्ने खालको रोपेको थिएँ। अब यो माटो जमिनमा यो त बोट ठुलो ठुलो हुन्छ नि त, जमिन छैन हो यो, सायद यो माटोले अलिक पुगेन होला जस्तो लागिरहेछ है मलाई, त्यही भएर अलिकति नसप्रेको होला के। अब यहीँको वातावरणमा अब हुने खालकै काँक्रा चाहिँ रोपिदिनु पर्यो। ल अब यो निकालौँ, यो भए नि राखौँ न। अब चाहिँ काठमाडौँकै हावामा सुट हुने खालको चाहिँ काँक्राको बिरुवा रोप्ने हो। काँक्राको झ्याङ चाहिँ निकालिसक्यौँ है। अब यो थाक्राहरू चाहिँ राख्छौँ अर्कोचोटि। अब यो बिरुवा हुर्किँदाखेरि फेरि दिनुपर्छ नि त थाक्रा, त्यसको लागि। हाम्रो चाहिँ माटो रेडी भइसक्यो है। हामीले चाहिँ खासै त्यस्तो मल केही पनि हालेन, किन माटो नै एकदमै मलिलो थियो नि त, त्यही भएर। अनि अब फेरि कलिलो बिरुवालाई धेरै मल पनि हुन्छ भनेर हामीले मल हालेनौँ। यो बिरुवा चाहिँ अलिकति सरेपछि होइन, यता सिधा लाइनमै रोप न। अनि बिरुवा चाहिँ अलिकति हुर्किएपछि चाहिँ अनि फेरि बरु मल थपिदिने भनेर हामीले मल लगाएनौँ। अनि यो काँक्रा चाहिँ भदौमा खाने काँक्रा अरे, त्यसो भनेर किनेर ल्याएको। कति फल्ने हो, अब बर्खा सुरु भइसक्यो, पानीले चुटेर कि बा सबै बिगारिदिने हो कि थाहा भएन। अनि यहाँ मेरो कोसेली पनि छ, ताप्लेजुङबाट आएको मेरो कोसेली सिमीको बिजन पनि छ, यो पनि रोपिदिन लागेको। एउटै खालको रहेछ र,
दुइटै हो कि होइन? उता डल्लो खालको छ,
खै त्यो त ठुलो लहरा जाने हो कि के हो,
कस्तो खालको रहेछ?
खै रोपेर मिसाएर रोपिदेऊ न दुई चारवटा, दुई चारवटा। कस्तो हो अब हामीलाई नै थाहा छैन।
त्यस्तै लाइन रोपिदिउँ,
एक लाइन मात्रै रोपिदेऊ, मिसाएर रोपिदेऊ न, कस्तो फल्छ अब थाहा छैन हो, कसैले आएको कुरा। अनि काँक्राको लाइनमा नि एउटा रोपिदेऊ, मिसाएर दुई दुईवटा दुई दुईवटा हालिदेऊ, कुनै उम्रिन्छ कुनै उम्रिँदैन हो। कोही त फेरि उम्रियो भने नि चराले खाइदिइहाल्छ। सिमी चाहिँ तेर्सो तेर्सो पारेर रोपायो दाना चाहिँ, फेरि घोप्टो पऱ्यो भने उँधो उँधो जान्छ त्यसको मुन्टा।
अलिकति हालिदिउँ बिचमा।
न त्यता होइन, यता यता काँक्राको यतापट्टिको साइडमा हौ, त्यहाँनिर स्पेस छ नि हौ त्यहाँ। ल यति होस् न अब। ल साथीहरू, अब यो चाहिँ कस्तो खालको सिमी हो नि पछि फल्यो भने देखाउँला हजुरहरूलाई। अब बर्खा सुरु भइसकिसकेछ, के पो हुने हो?
यहाँ पनि भिन्डी रहेछ त, भिन्डी
हाँ भिन्डी खै टिप न, कैँची लिएर आऊ त अनि टिप त, आँखामा लाग्ला है उसले।
कत्रो भइसक्यो।
भिन्डी पनि जताततै हालिदिएको थिएँ मैले, खै देखाउ त यता, टिपिसक अनि देखाउनु।
यता पनि छ कि क्या हो, भिन्डी टिप्ने बेला भएको छ कि, हेर त, चेक गर त।
यहाँ यत्रो बोटमा हेर्नु, बोटले भुइँ पनि छोडेको छैन, यत्रो ठुलो छ।
हो र,
बोटभन्दा ठुलो छ त्यो।
सानो बोटमा फलेछ। टिपिदेऊ टिपिदेऊ, ल देखाउ त। हेर्नुहोस् न साथीहरू, मैले चाहिँ जताततै हालिदिएको थिएँ भिन्डीको दाना, उम्रेर मजाले फल्यो। मलाई चाहिँ असाध्यै मनपर्ने भएको भएर। ल अब चाहिँ काम सकियो। आजको हाम्रो तरकारी यति धेरै भयो है। हस् त, बाई बाई, फेरि भेटौँला। बाई बाई गर्दौ त तिमी आज।
Bye bye.
ल।